ARD department. र आज हामी यहाँ सुकियामा सिम्बोलिक प्रकारले सुरु गरेका छौँ। सुकिया ब्लकमा 7वटा गाई उहाँहरूको रिपोर्टमा देखाएको छ र we will give 7 cows। तर यो गाईहरू पाउनु अलिक गाह्रो रहेछ, उहाँहरूले आइडेन्टिफाई गर्नु हुँदैछ। यसको बादमा हामी मिरिक ब्लकमा जान्छौँ र त्यसको बादमा बिजनबारी हामीले 24वटा गाई दिने यो आशा गाई प्रोजेक्ट राखेको छौँ र टोटल 24 काउज है। र सबैजनालाई डोनरहरूलाई मेरोबाट रिक्वेस्ट, गाईको नाम आशा राखिदिनुहोस्, किन आशा भनेको होप हो। र यत्रो डिजास्टर भएको छ र डिजास्टरमा हामीले काहीँ न काहीँ र दार्जिलिङको स्पिरिट देखेर दार्जिलिङको मान्छेहरूले जसरी डोनर्सहरू अगाडि आएको छ यसरी नै हेल्प गर्ने हामीले निर्णय लिएको छौँ। So this is a very good project र thank you so much. र आज गाई तिहारको दिनमा एउटा special project, it's a good way, it's a good start है। तिहारमा हामीले सानो सानो प्रकारले हेल्प गरिरहेछौँ र thank you so much to the ARD department, to the donors, to the media, किनभने मिडिया पनि बिहान हामीभन्दा बिहान आइपुगेको थियो र देवर थिङ हाम्रोबाट लोकली यहाँ लकी पनि हुनुहुन्छ, सोनादी, everybody thank you so much. हाम्रोबाट यहाँ सबैजना जो यहाँको लोकल्सहरू आउनु भएको छ, please spread the message that यो गाई सबैकोमा जसले गाई रिपोर्ट गर्नुभएको छ हामीले उहाँहरूलाई एक एकवटा गाई दिनेछौँ भनेर please assure them also. So thank you so much.
पूर्ण महानुभावहरूलाई हामी भिकरण फाउन्डेसनको तर्फबाट यहाँहरूलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना। दुःखको घटनाहरू लिएर आएको थियो। हुन त दैवको लाठी सबैमाथि, भगवानको इसारा बिना त पत्ता पनि हल्लिँदैन भन्ने कुरा हामीले सुनेका छौँ। अनि आज हामीले एउटा के देख्यौँ भन्ने चाहिँ एउटा यहाँ अहिले मनोज दाईले बताउनु भयो तपाईँहरूलाई, उहाँहरूले जुन चाहिँ सोच लिएर आज यो गाई वितरण गरिरहेको छ। अनि आज लक्ष्मी पूजाकै शुभ अवसरमा यो गाई वितरण गर्ने कार्य भइरहेको छ र हामी सबै मिलेर एकचोटि भिकरण फाउन्डेसनलाई जोरदार ताली बजाउँ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। विशेष अलिकति भिकरण फाउन्डेसनको सानो कुरा पनि म तपाईँहरूलाई बताउँछु। विगत 2020 साल पेन्डेमिकमा हामी सबै त्राही त्राही भएको थियौँ। हामी सबै आफ्नो घरमा सुरक्षितसँगले बस्ने गर्थ्यौँ, तर भिकरण फाउन्डेसनका प्रतिनिधिहरू केवल एउटा सिम्पल मास्कको भरमा उहाँहरू प्रत्येक घर घरमा गएर सेनिटाइजर वितरण गर्ने कामहरू गर्नुभयो, उहाँहरूलाई अक्सिजन पुर्याउने कामहरू गर्नुभयो। अनि भिकरण फाउन्डेसनले आज धेरै राम्रो पुण्यको कामहरू गरिरहनु भएको छ। अनि उहाँहरूको सोच आज यो गाईमा परिणत भएको छ र हामी विशेष आभारी छौँ हाम्रा डोनर्सहरू जो हाम्रो यहाँ बसिरहनु भएको छ, यहाँहरूलाई पनि हामी ताली बजाउँछौँ एकचोटि सबै मिलेर। अनि अघि मनोज दाईले भन्नुहुँदै थियो, हामीले राम्रो काम सोच्यौँ भने त्यो जहिले पनि सफल हुन्छ। अनि यो प्रोजेक्टको नाम आशा गाई, आशा भन्ने कुरो हेर्नुहोस् कस्तो भने, हुन त मान्छेको जीवन केही पनि छैन। आज हामी यसरी यहाँ भेला भइरहेको छौँ, एकछिनपछि के हुन्छ हामीलाई केही पनि थाहा छैन। तर आशा भन्ने कस्तो हुन्छ भने हामी भोलि बिहान उठ्छौँ कि उठ्दैनौँ हामीलाई थाहा हुँदैन, तर पनि हामी उठ्न लागि मोबाइलमा अलार्म लगाइकन सुत्छौँ, त्यो चाहिँ हाम्रो आशा हो। म बिहान उठ्छै उठ्छु 6 बजे भन्ने एउटा आशा हामीमा हुन्छ। तर आज जुन प्रकारले हाम्रो यो 4 तारिकको प्रकोपले मानिसहरूको ज्यानमालको मात्र क्षति नभएर थुप्रै गाईहरू पनि यसरी यो प्रकोपमा परेर गाईहरू पनि यसरी मृत्युको चपेटमा परेको कुरो तपाईँहरूलाई थाहा छ। अनि हाम्रा जति पनि कृषकहरू हुनुहुन्छ जसको आय स्रोत गाई मात्र, उनीहरूले गाई बिना अरू केही काम गर्न सक्दैनन्, ती कृषकहरूलाई केही हदसम्म भए तापनि सहयोग पुर्यो भन्ने उद्देश्य लिएर चाहिँ आज भिकरण फाउन्डेसनका टिम मिलेर अनि हाम्रा एआरडी डिपार्टमेन्ट जिटिएसँग संलग्न रहेर एउटा गाई वितरण गर्ने कार्य उहाँहरूले सोच्नुभयो। र यसरी आज हामीलाई अघि विक्रम हाम्रो मनोज दाईले बताउनु भयो, जम्मा 22वटा गाई संलग्न भइसकेको छ। त्यो कुनै हामीलाई डिपार्टमेन्टले दिएको गाई होइन, तर आज पर्सनल व्यक्तित्वहरूले जो हाम्रा यहाँ डोनर्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो एउटा इन्ट्रेस्टमा, आफ्नो इच्छामा उहाँहरूले गाई दिनुभएको छ। र हामी भिकरण फाउन्डेसनको तर्फबाट हाम्रा डोनर्सहरूप्रति हामी आभारी छौँ। यहाँहरूले हाम्रो एउटै वचन सुनिदिनु भएर चाहिँ हामी पनि गाई दिन्छौँ भनेर आज भन्दा नभन्दै 22वटा गाईहरू हामीले सङ्कलन गर्न हामी सफल भएको छौँ। अनि यसको श्रेय हामी हाम्रा डोनरहरूलाई दिन चाहन्छौँ, हाम्रो दाताहरू जसले एउटा निस्वार्थ भावना लिएर गाई दान दिइरहनु भएको छ। हुन त गाई दान सबैभन्दा पुण्य दान भन्छ, तपाईँहरूलाई थाहा छ। अनि लक्ष्मी पूजाकै सो अवसरमा यो गाई वितरण गर्ने क्रम हाम्रो जारी छ र हामी प्रथम हाम्रा एआरडी डिपार्टमेन्टबाट आउनुभएका हाम्रा प्रतिनिधिहरूलाई हामी पदार्पण गर्न चाहन्छौँ र म हाम्रो कुन्साङ बहिनीलाई कृपया तयारी बस्दिने आग्रह गर्छु। प्रथम हामी समक्ष हुनुहुन्छ डाक्टर असिम राणा, यहाँ डिरेक्टर अफ एआरडी डिपार्टमेन्ट जिटिएबाट हुनुहुन्छ र हामी असिम सरलाई खदा अर्पण गरेर हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। यहाँहरूले यस आशा गाईमा हामीलाई ठुलो सहयोग दिनुभएको छ र हामी डाक्टर असीम राणालाई धेरै धेरै धन्यवाद स्वरूप यो खदा अर्पण गर्दैछौँ। यसरी हामी समक्ष हुनुहुन्छ हाम्रा livestock development officer doctor Lachhering Bhutia, जो बिहान 4 बजी यही कामको लागि आज पेदोङबाट आउनुभएको छ। यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले यति राम्रो काम हामीलाई गरिदिनु भएको छ। बिहान 4 बजी पेदोङबाट आउनुभएको है लाछेरिङ सर, अनि सरलाई हामी विशेष व्यक्तिगत तर्फबाट धन्यवाद दिन्छौँ। अनि हामी एआरडी डिपार्टमेन्टका एन्टायर टिमलाई पनि बधाई दिन्छौँ। यहाँहरूले भिकरण फाउन्डेसनको निम्तलाई स्वीकारेर अनि भिकरण फाउन्डेसनले जुन चाहिँ यो गाई वितरण गर्ने काम गर्नुभएको छ, यसमा उहाँहरूको पनि ठुलो सहभागिता हामीलाई रहेको छ। र हामी आज हाम्रा दुईजना व्यक्तिहरूलाई यो गाई वितरण गरिरहेका छौँ र त्योभन्दा अघि हामी हाम्रा डोनर्सहरूलाई भिकरण फाउन्डेसनको तर्फबाट एउटा प्रमाणपत्र दिने यो कार्य पनि रहेको छ। र प्रमाणपत्र वितरण गर्नुभन्दा अघि भिकरण फाउन्डेसनका प्रमुख आदरणीय विक्रम राईज्यूलाई पनि यो आशा गाईमाथि आफ्नो केही विचारहरू राखिदिनु हुन आग्रह गर्न चाहन्छु। विक्रम राई र बेनिफिसियर्सहरूलाई एउटा आग्रह गर्नुभएको छ, तपाईँले गाईको नाम चाहिँ आशा राखिदिनु होला, किनभने आशा यो प्रोजेक्टको नाम रहेको छ। त्यसर्थ हाम्रा बेनिफिसियर्सहरूले पनि यो गाईको नाम चाहिँ आशा राखिदिने म आग्रह गर्दै र आज दुईजना हाम्रा बेनिफिसियरीहरू हुनुहुन्छ जसलाई यहाँबाट हामी दुईवटा गाई वितरण गर्नेछौँ र यहाँहरू कृपया उठिदिनु होला। प्रशान्त सुब्बा हुनुहुन्छ यहाँ, राङबङबाट हुनुहुन्छ यहाँ, अनि श्री सुजित सुब्बा यहाँ पनि राङबङबाट हुनुहुन्छ। र अहिले यहाँ अलिकति गाडीको असुविधाले गर्दा हामीले गाईलाई भित्र ल्याउन सकेनौँ र पछि हामी त्यो बाहिर बाटोमै गरी गाई वितरण गर्नेछौँ। र त्योभन्दा अघि अब हामी हाम्रा डोनर्सहरूलाई एउटा प्रमाणपत्र वितरण गर्ने यो कार्य रहेको छ। त्यसर्थ म हाम्रा भिकरण फाउन्डेसनका सबै टिमलाई यहाँ लेफ्टपट्टि आइदिने म आग्रह गर्न चाहन्छु। सबै हाम्रा भिकरण फाउन्डेसनका अजय पाण्डेज्यू, विक्रम राईज्यू, मनोज गुरुङज्यू अघिबाट हुनुहुन्छ, मिस कुन्साङ, सबै यहाँ आइदिनु होला तपाईँहरू। अन्त हामी समक्ष डिएचआर डिरेक्टर पनि हुनुहुन्छ। यहाँहरू entire team of Vikrun Foundation जसले दार्जिलिङको इतिहासमा धेरै पुण्यको कामहरू यहाँले गरिरहनु भएको छ। र हामी प्रथम यहाँ किसन गर्गबाट हामी यो भेट गरिरहेको, यहाँहरूले 5वटा गाई दिनुभएको छ है। किसन गर्ग एन्ड फ्यामिलीले हामीलाई 5वटा गाई दिनुभएको छ। Thank you so much. Birju गर्गज्यूको पनि हामी उहाँलाई नै सुम्पिरहेका छौँ। यहाँहरूले हामीलाई टोटल 5वटा गाई दिनुभएको छ। हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म यहाँ अब मिस कुन्साङलाई अघि आइदिने आग्रह गर्न चाहन्छु। र यहाँको बाहुलीबाट हाम्रा डाक्टर दावा सर युमा नर्सिङ होमबाट डाक्टर दावा सरले 2वटा गाई भेट गर्नुभएको छ हामीलाई। डाक्टर दावा यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। र अब म आनन्द पाण्डेज्यूलाई यहाँ अघि आइदिने आग्रह गर्न चाहन्छु। मिस्टर आनन्द पाण्डे, यहाँको बाहुलीबाट आदरणीय श्री मुनिन्द्र लामाज्यूलाई हामी यो प्रमाणपत्र दिन्छौँ। मुनिन्द्र सरले हामीलाई एउटा गाई दिनुभएको छ। यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यसरी हामी हाम्रा मनोज दाईलाई अघि आइदिने म आग्रह गर्न चाहन्छु। र यहाँको बाहुलीबाट हामी यन्देन भुटिया, यहाँले पनि हामीलाई गाई भेट गरिदिनु भएको छ। तपाईँलाई हामी हाम्रो मनोज गुरुङको बाहुलीबाट यो प्रमाणपत्र दिनेछौँ। हामी एकछिन डिएचआर डाइरेक्टरको आगमनमा छौँ। त्यसपछि हामी आदरणीय मीनाक्षी प्रधानलाई उहाँको हातबाट यो प्रमाणपत्र दिनेछौँ। र त्योभन्दा अघि हाम्रो दुईजना आज राङबाङ बस्तीबाट आउनुभएका श्री प्रसन्ता सुब्बा अनि सुजित सुब्बालाई पनि उहाँहरूले यो गाई प्राप्त गर्नुभएर कस्तो अनुभव बटुल्नुभयो, यहाँहरूलाई पनि छोटकरीमा केही शब्द राखिदिने म आग्रह गर्दै प्रथम प्रसन्ता सुब्बा यहाँलाई म आग्रह गर्न चाहन्छु।
हुन त म त्यति बोल्नु आउँदैन मलाई हो। म सम्पूर्ण हाम्रो यहाँ आउनुभएका हाम्रो सदस्यहरू, हाम्रो ठुल्ठुलो अग्रजहरूलाई नमस्कार गर्न चाहन्छु। किनभने अब यस्तो स्थितिमा हामीलाई तपाईँहरूले सहयोग गर्नुभएकोमा आत्मा हृदयबाट नै तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। म यति भन्दै म
हामी सुजित सुब्बाज्यू यहाँलाई पनि केही आफ्नो भनाइहरू राखिदिनु हुन आग्रह गर्न चाहन्छु।
हेलो, हाम्रो भिकरण फाउन्डेसन साथै हामी गाई डोनरहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै दुई शब्दमा यही।
अब हामी प्राय प्राय आज यो कार्यक्रमको अन्तसम्म आइसकेका छौँ र जति पनि विभिन्न प्रेस मिडियाबाट आएर आज हामीलाई सहयोग दिनुभएका सम्पूर्ण प्रेस मिडियाका टिमलाई पनि हामी भिकरण फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष धन्यवाद ARD department doctor Asim Rana अनि उहाँका सहयोगीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। डाक्टर लाछिरिङ भुटियाज्यू यहाँ धेरै टाढोबाट पनि आएर हामीलाई सहयोग दिनुभयो, यहाँलाई हामी धन्यवाद दिन्छौँ। अनि हाम्रा जति पनि डोनर्सहरू तपाईँहरूले गाई हामीलाई सुम्पिनु भएको छ, तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भिकरण फाउन्डेसनको तर्फबाट। अब एउटा प्रमाणपत्रको कार्यक्रम रहेको छ। हाम्रा आदरणीय म्याम मीनाक्षी प्रधानलाई हामी यो प्रमाणपत्र सुम्पिनेछौँ र यसको निमित्त हामी DHR डिरेक्टरको आगमनमा छौँ र विशेष हामी एग्रिकल्चर डिपार्टमेन्टलाई पनि धन्यवाद दिन्छौँ। र त्योभन्दा अघि हामी हाम्रा ARD डिपार्टमेन्टका डिरेक्टर डाक्टर असीम सरलाई पनि यो आशा गाई सम्बन्धी यहाँले पनि केही दुई शब्द हामीलाई राखिदिनु हुन आग्रह गर्न चाहन्छौँ।
आज उपस्थित सबै हाम्रा जति पनि डोनर हाम्रो है दार्जिलिङका भिकरण फाउन्डेसन डोनरहरू सबै यहाँ आइदिनु भएको धेरै धेरै धन्यवाद जनाउन चाहन्छु एआरडीको तर्फबाट। र विशेष गरी यस्तो ल्यान्डस्लाइडहरू, यस्तो नेचुरल क्यालामिटी त हामीले धेरै नै भोगेरै आएको पहिलादेखि नै है। त्यो यो जुन चाहिँ स्टेप आज भिकरण फाउन्डेसनले लिएको छ नि, यो हामीले एउटा युनिक एउटा स्टेप एउटा है, यो हिस्ट्रीमा पछि लेखेर जाइन्छ है। र अब हामी त एउटा फेसिलिटेटर मात्रै हो ARD department. जति पनि यो आइडियाजहरू, जे पनि यो गाई वितरण गर्नु भने उहाँहरू फिल्डमा गएर उहाँहरूले हेर्नु भएर र उहाँहरूको एउटा इच्छा जुन चाहिँ देखाउनु भयो उहाँहरूले, प्रत्येक हाम्रो जति पनि क्याजुअलिटी भोगेका जति पनि हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई एउटा गाई प्रदान गर्ने जुन चाहिँ उहाँहरूको आइडिया छ त्यो एकदमै सराहनीय आइडिया छ। ARD department एउटा फेसिलिटेटर मात्रै हो। यसमा विक्रम भाइले मलाई फोन गरेर भन्नुभयो कि दाजु हामीले यो प्लान गरेको छौँ भन्दाखेरि मैले पनि अब त्यति बेला ल गर्नु न त भनेर जति पनि ARD तर्फबाट गर्नुपर्ने कामहरू जस्तै गाई खोज्नु, मेडिसिन वितरण, जुन चाहिँ हाम्रो डिस्ट्रिक्टको लिस्ट छ, जति पनि क्याजुअलिटीको लिस्टहरू छ, त्यो सबै हामीले आदान प्रदान गऱ्यौँ र यो आज पोसिबल हुँदैछ है। र भविष्यमा पनि अब नेचुरल क्यालामिटी कहिले के हुन्छ कहिले के हुँदैन त्यो त हामी भन्न सक्दैनौँ है। र कुनै पनि टाइममा कुनै पनि बेलामा अझै फेरि नेक्स्ट कुनै पनि यस्तो क्यालामिटी आयो भने ARD department भिकरण फाउन्डेसनले जुन चाहिँ जे पनि गर्छ है त्यसमा हामी आफ्नो सहायता दिन हामी तत्पर रहन्छौँ, हामी सधैँ रेडी नै हुन्छौँ है। र त्यति भन्दै आजको हाम्रो मेरो यो सानो वचन यहीँ शेष गर्दछु। धन्यवाद।
भएको छ र हामी फेरि पनि आभारी छौँ हाम्रा डोनर्सहरूप्रति, जसले भिकरण फाउन्डेसनको एउटै कुरालाई मानिदिनु भएर यसरी गाई डोनेट उहाँले गर्नुभएको छ र यो आशा प्रोजेक्टलाई आउने दिनमा पनि भिकरण फाउन्डेसनको तर्फबाट अघि बढाउनेछौँ र तपाईँहरू सबैले यसरी नै भिकरण फाउन्डेसनलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दै अब हामी प्राय नै आजको यो आशा गाई कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ र हामी यो गाई वितरणतर्फ अघि बढ्नेछौँ र हाम्रा गाई आइसकेको छ, दुईवटा गाई डिरेक्टर डिएचआर, यहाँलाई पनि हामी स्वागत गरौँ र हामी यहाँको तर्फबाट हामी मीनाक्षी प्रधान म्यामलाई यो प्रमाणपत्र दिनेछौँ र हामी मीनाक्षी प्रधान म्यामलाई धेरै धेरै धन्यवाद दिन्छौँ। 2000 डिरेक्टर रोशन प्रधानबाट हामी स्वागत गर्छौँ। र आफ्नो जानकारी डिरेक्टर रोशन प्रधानको स्वागत गर्न चाहन्छौँ। र आफ्नो गाई वितरण गर्नु भनेको साँच्चै एउटा दार्जिलिङको दिन चाहन्छौँ र हाम्रा जति पनि विभिन्न प्रेस मिडियाबाट आउनुभएका साथीभाइहरूलाई पनि हामी भिकरण फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्चना पनि गरिदिनु हुनेछ र हामी डोनरहरू पनि सबै त्यहाँ गाई भएको ठाउँमा जानेछौँ। हाम्रा असिम सर, हाम्रो लाछिरिङ
बेसी निकाल्नु। अर्कोको मुखै बाँधिरहेको छ। 1500 भन्छ नि त। ल ल ल ल ल।
डल्लै खान्छ यसले।
बोक्रासँग बस, बोक्रासँग त खाँदैछ
म त बिचरा अब बाँदर होला अरे नि अब होइन।
बोक्रा त झन् हेल्दी हुँदो रहेछ।
ए हो र? ए आइस, अर्को चाहिँ अलिक बदमास छ।
अर्को चाहिँ उताको चाहिँ मुख बाँधिरहेको।
आउनुहोस् आउनुहोस्, अलिकति अगाडि गऱ्यो, then we'll take a group photo. ल।
ल खनाउनुहोस् त, आउँछ यता।
एउटा हाम्रो
हाम्रा डोनरहरू सबै अघि जाइदिनुहोस् न। जति पनि हाम्रो डोनरहरू आउनुभएको छ, कृपया तपाईँहरू सबै पूजाको लागि अघि जाइदिने हामी आग्रह गर्छौँ। डाक्टर दावा अनि अन्य सबै हाम्रो डोनर्सहरू पूजाको निम्ति अघि जाइदिने आग्रह गर्न चाहन्छु।
यहाँ बाजे बाजे।
धेनुमती रावतीभ्यो नमः नमः। सच्चिदानन्द भगवान् विष्णुपत्यादितवे तापत्रं विनाशायं श्रीकृष्णाय वयं नमः। बालारग्रदिभूतानि बाला शान्तिकारक शङ्गादेवीकरणमयि प्रमुत्तमं नारायणं नरचैवं नमस्कृतं व्यासपुत्रं जयमुदीरयेतं। हरि ओम्। स्वस्ति न इन्द्रो विश्वस्रवाः स्वस्ति न पूषा विश्ववेदाय स्वस्ति नरेशो स्वस्ति नो बृहस्पति ददातु। हरि ओम। दौ शान्ति रचरच शान्ति पृथिवी शान्ति रप शान्ति लोकदेवाय शान्ति वनस्पताय शान्ति विश्वदेवाय शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति समशान्तिरेधि। गोमाताभ्यो नमः नमः। ओम गोमाताभ्यो नमः नमः। गोमाताय नमः। ओम गोमाताय नमः। नमो दिव्ये महादिव्ये शिवाय सताय नमः। नमः प्रकृते भद्राय नियन्ता प्रणताय स्मृताय तस्मै दिव्ये नमो नमः। सबैले फुलले यसो पूजा गरिदिनुहोस् ल गाई। ओम गोप्रिय श्रीमती सर्वेभ्यो जैनमती रावतीभ्यो नमः नमः। कपिले सर्वदेवानाय पूजनाति रोहिणी दक्ष शान्ति सत्यकानन्द भगवान् विष्णु तापत्रं विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णार्पणमस्तु। गोविन्दाय पुण्डरीकाक्षाय ओम गोमाताय धर्म की जय हो, अधर्म की विश्वको कल्याण हो, विश्वको कल्याण हो, विश्वको कल्याण हो। गोवध बन्द हो, गोवध बन्द हो, गोवध बन्द हो, गोवध बन्द हो। ओम
न बहिनी।
गर्नुपर्ने हो।
विक्रम।
आइदिनुहोस् पनि हो। मैले त्यही कारण मैले सरहरूलाई पनि मैले अपिल पनि गरेको थिएँ। हाम्रो यहाँ सिनियर हाम्रो बहुत सहयोग गर्नुभयो, आइपुग्नु भयो, आइदिनु भयो, हाम्रो हेरिदिनु भयो नि त। स्थिति मेरो त झन् सेटै लगिदिएको छ। मेरो त गाई मात्रै होइन, टोटली बाख्रा सुँगुरहरू मेरो एकदमै मेरो चाहिँ के घर पनि हो, सबै ड्यामेजै गरेको गाई। हजुर, तपाईँहरूले होइन यति गरिदिनु भयो कि उयो गर्नुभयो हामीलाई अलिकति, किनभने घरमा दुध खाने मान्छे छ, म त फेरि दुधमै निर्भर हो। हामी चाहिँ अब गाई बस्तु यहाँ हाम्रो दादालाई पनि थाहा छ।
ए सरी,
यो चाहिँ म तपाईँहरूलाई देखाइदिइरहेको छु। यो चाहिँ तपाईँको फेरोमोन ट्र्याप छ। यसमा चाहिँ तपाईँको जुन चाहिँ किराहरू, प्लेग किराहरू हुन्छ, त्योहरूको लागि चाहिँ यो चाहिँ एउटा प्रिभेन्सनको लागि हो। यो चाहिँ तपाईँको एउटा सेटै हुन्छ।
बारीमा लगाइराख्नुपर्ने, झुन्डाइराख्नुपर्ने।
यो चाहिँ तपाईँहरूले बारीमा झुन्डाउनुपर्छ हो। यो चाहिँ बनाउनु म तपाईँहरूलाई देखाइदिइरहेको छु अहिलेको लागि हो। यसको चाहिँ तिनवटा एउटा यस्तो हुन्छ। यसलाई चाहिँ तपाईँहरूले एकपल्ट खोल्नुहोस् हो,
ल दादा अलिक यसो
यसरी खोल्नुहोस्। यसको भित्र एउटा सिसा हुन्छ हो, सिसा हुन्छ। यसलाई यसरी निकाल्नुहोस्, मजाले ठुलो पार्नुहोस् हो। यहाँ होलबाट यसरी छिराउनुहोस्, यो भयो। यसलाई त्यहाँदेखिको यो तपाईँको एउटा हुक जस्तै छ, यसलाई तपाईँले यहाँनिर प्लेस गर्नुहोस्, यहाँनिर प्लेस गर्नुहोस् यसरी हो। त्यहाँदेखिको यो चाहिँ टप छ एउटा, यो टपको यहाँनिर चाहिँ एउटा दुलो छ भयो। यो दुलोमा चाहिँ यहाँभित्र एउटा ट्याब्लेट हुन्छ। यो ट्याब्लेटको चाहिँ के काम हो भन्दामा चाहिँ यो ट्याब्लेटमा चाहिँ तपाईँको फिमेल एउटा जुन चाहिँ किरा छ, फिमेल किराको फ्रेग्रेन्स यहाँनिर हुन्छ, एउटा फेरोमोन हुन्छ। त्यो फेरोमोनले चाहिँ के हुन्छ भन्दामा चाहिँ जति केटा पुरुषदेखिको किराहरू जति हुन्छ त्यसले चाहिँ सोच्छ यहाँ चाहिँ फिमेल छ भनेर। सो यो सेन्टले गर्दा चाहिँ सबै मेलहरू चाहिँ योमा एट्र्याक्ट हुन्छ। त्यहाँदेखिको योमा एट्र्याक्ट हुँदाखेरि चाहिँ के हुन्छ भन्दामा उनीहरू यो दुलोभित्र पस्छ, यो दुलोभित्र पस्छ। त्यहाँदेखिको उहाँहरू चाहिँ निस्किनै सक्दैन यहाँ हो। जे जति मेल तपाईँको यहाँनिर फस्छ त्यो चाहिँ तपाईँहरूले यसलाई निकालिकन फेरि कि यसलाई खाली गरिकन जलाइदिनुहोस् कि यसलाई पुरिदिनुहोस् माटोभित्र हो। त्यसले चाहिँ के हुन्छ भन्दामा चाहिँ तपाईँको यो जुन चाहिँ मेल र फिमेल क्रस हुनु सक्दैन। सबै मेलहरू तपाईँको यहाँभित्र उयो हुन्छ, यहाँभित्र फस्छ, फिमेल खालि बाहिर हुन्छ। सो किरामा चाहिँ के हुन्छ भन्दामा चाहिँ तपाईँको सबसे ज्यादा खटी गर्ने चाहिँ तपाईँको लार्भा हुन्छ। लार्भा के हुन्छ, अन्डा पछि त लार्भा हुन्छ। सो त्यसमा चाहिँ के हुन्छ भन्दामा चाहिँ यसमा सबै मेल फस्छ, सबै फिमेल बाहिर हुन्छ। त्यसले गर्दा उनीहरू क्रस हुनु सक्दैन र अन्डा पार्नु सक्दैन। त्यसले चाहिँ हाम्रो योले चाहिँ पुरा हाम्रो पेस्ट म्यानेजमेन्ट कन्ट्रोल हुन्छ यसले चाहिँ। सो यो पनि आज हामी तपाईँलाई दिँदैछ। यो सँगसँगै तपाईँहरूलाई यो निम ओइल भन्छ यसलाई। यो चाहिँ तपाईँको सबै अर्ग्यानिक हो। यो चाहिँ इन्सेक्टिसाइड पनि होइन, फङ्गिसाइड पनि होइन, सबै अर्ग्यानिक हुन्छ यसमा चाहिँ। यो चाहिँ तपाईँहरूले पानीमा हालिकन स्प्रे गर्नुपर्छ। यसले चाहिँ के हुन्छ भन्दामा तपाईँको प्लान्ट जे जति छ त्यसलाई चाहिँ तितो बनाउँछ यसले। जब प्लान्ट तितो हुन्छ त्यति बेला चाहिँ कुनै किरा प्लान्टमा लाग्दैन। सो यो पनि हामी तपाईँलाई दिँदैछ आज। त्यहाँदेखिको हाम्रो यो आलुको बिजन यो पनि तपाईँहरूलाई दिँदैछ आज हामी। यो भयो मटरको बिजन, यो भयो धनियाँको बिजन, यो पनि दिँदैछ तपाईँहरूलाई हामी हो।
थाप्दै गरेको एउटा देऊ न,
हुन्छ। र यो चाहिँ हाम्रो तोरीको बिजन पनि तपाईँहरूलाई आज हामी दिन्छ ल।
दिँदै गरेको एउटा
हजुर
त्यो आलु थाप्दै गरेको प्रशान्त,
हजुर हुन्छ।
यता दिने पनि प्रशान्त, थाप्ने पनि प्रशान्त। ल सर दिनु सर।
अब यो लानुहोस् तपाईँको एक एकवटा ल।
यो पनि हो सबै।
एक एकवटा।
असिम सर।
यहाँ सबैजना।
कहाँ छ तपाईँको? कहाँ जाने हो?